सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। के तपाईले मोबाइललाई ल्यापटप जस्तै बनाउन चाहनुहुन्छ? आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो एन्ड्रोइड मोबाइललाई कसरी ल्यापटप जस्तै चलाउन सक्नुहुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यी सबै प्रोसेसहरू जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। यो भिडियोलाई लाइक पनि गर्नुहोला र साथै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एन्ड्रोइड एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यो एपलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा यो भिडियोको अन्त्यतिर देखाउनेछु। सबभन्दा पहिले एपलाई चाहिँ ओपन गर्न गइरहेको छु। अब तपाईले यो एपलाई चाहिँ ओपन गर्दाखेरि तपाईले यो एपको इन्टरफेस चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ तलतिर मेनु देख्न सक्नुहुन्छ। पहिलो मेनुमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ डबल ट्याप गर्नुहोला यहाँ चाहिँ, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका एप्लिकेसनहरू तपाईले देख्न सक्नुहुन्छ। तपाईको मोबाइलमा कुन कुन एप्लिकेसनहरू इन्स्टल रहेको छ ती सबै एप्लिकेसन तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ ओल रहेको छ, त्यसरी नै दोस्रोमा रहेको छ यहाँ लिना रहेको छ, त्यसरी नै तेस्रोमा एन्ड्रोइड रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नै ब्याक गर्नुहोला। त्यस्तै गरेर तपाईले यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्राउजर रहेको छ, ब्राउजरमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ डबल ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ गुगल क्रोममा चाहिँ तपाईले आफ्नो इच्छा लागेको कुरा चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसपछि अर्को रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला, डबल ट्याप गर्नुहोला यहाँ चाहिँ, र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डकुमेन्ट्सहरू रहेको छ। त्यसरी तपाईले इमेजमा जान सक्नुहुन्छ, त्यस्तै नै यहाँ चाहिँ क्यामेरामा जान सक्नुहुन्छ, त्यस्तै नै यहाँ चाहिँ मुभिजमा जान सक्नुहुन्छ, त्यसपछि तपाईँ यहाँ म्युजिकमा जान सक्नुहुन्छ, त्यस्तै गरेर डाउनलोड्समा जान सक्नुहुन्छ, त्यस्तै नै यहाँ चाहिँ तपाईँ सिस्टममा चाहिँ जान सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु यहाँ चाहिँ। त्यस्तै नै अर्को चाहिँ यहाँ सेटिङ रहेको छ, सेटिङमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेक्स्ट साइज रहेको छ। जस्तै अहिले चाहिँ एकदमै सानो टेक्स्ट साइज रहेको छ, तपाईँ मिडियममा जान सक्नुहुन्छ। त्यस्तै नै यहाँ टेक्स्ट साइज चाहिँ अहिले मिडियम रहेको छ, तपाईँ लार्जमा पनि यहाँ जान सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ लार्जमा पनि जान सक्नुहुन्छ यसरी चाहिँ, तर म चाहिँ मिडियममा राख्छु अहिले चाहिँ। अब तपाईले यहाँ चाहिँ प्रिभेन्ट स्क्रिन लकिङ पनि गर्न सक्नुहुन्छ। युज सिस्टम वालपेपर, युज सिस्टम वालपेपरलाई अन गर्नुहोला र तपाईले यहाँ यसरी वालपेपर देख्न सक्नुहुन्छ यो स्क्रिनमा चाहिँ। त्यस्तै नै स्ट्याटस बार, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र स्ट्याटस बार पनि तपाईले माथि पाउन सक्नुहुन्छ। त्यस्तै नै यहाँ लन्चर बार रहेको छ, लन्चर बारमा ट्याप गर्नुहोला र यसरी तपाईले लन्चर बार पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसरी नै आफ्नो इच्छा अनुसारले चाहिँ तपाईले यो सेटिङहरू मिलाउनुहोला। त्यस्तै नै खास गरेर तपाईले चाहिँ इन्टरनेट एकदमै राम्रोसँग चलाउन सक्नुहुन्छ ल्यापटपमा चलाए जस्तै। जस्तै तपाईले ट्विटर ओपन गर्नुहुन्छ भने ट्विटर ओपन गर्नुहोला, यहाँ चाहिँ डबल ट्याप गर्नुहोला र यसरी तपाईले ट्विटर ओपन भएको देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो ट्विटरको एकाउन्ट दिएर तपाईले नेट चलाउन सक्नुहुन्छ ट्विटर। त्यस्तै नै यहाँ फेसबुक पनि चलाउन सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला, डबल ट्याप गर्छु यहाँ चाहिँ र तपाईले यहाँ चाहिँ फेसबुकमा तपाईले लगइन गरेर फेसबुकलाई चलाउन सक्नुहुन्छ ल्यापटपमा चलाएको जस्तै। त्यस्तै यहाँ युट्युब रहेको छ, युट्युबमा म ट्याप गर्छु, त्यसपछि यहाँ डबल ट्याप गर्छु र तपाईले यहाँ चाहिँ युट्युब ओपन भएको देख्न सक्नुहुन्छ। एकदमै ल्यापटपमा जसरी तपाईले यहाँ युट्युब चलाउनुहुन्छ, जसरी युट्युब तपाईले हेर्नुहुन्छ, भिडियोहरू वाच गर्नुहुन्छ ल्यापटपमा, त्यस्तै गरिकन तपाईले मोबाइलमा पनि ल्यापटप जस्तै तपाईले युट्युब चाहिँ ओपन गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन युट्युबको मजा चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु। त्यस्तै नै यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्को आइकन, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेनु बार पनि सानो भइसकेको छ र स्क्रिन जुम हटिसकेको छ। अझ पनि तपाईले यसमा ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिन जुम भइसकेको छ। त्यस्तै गरिकन यो चाहिँ मेनु बार चाहिँ जुम भएको देख्न सक्नुहुन्छ। अझ पनि तपाईले यसमा ट्याप गर्नुहोला र आफ्नो इच्छा अनुसारले यसलाई चाहिँ तपाईले राख्न सक्नुहुन्छ यहाँ ट्याप गरेर। यसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ ल्यापटपको जस्तै इन्भाइरोमेन्टमा तपाईले नेट चलाउन सक्नुहुन्छ, फेसबुक, ट्विटर, त्यस्तै गरिकन तपाईले युट्युब चलाउन सक्नुहुन्छ सजिलैसँग। त्यस्तै गरिकन यो डेस्कटप मोडलाई क्लोज गर्नको लागि तपाईले आफ्नो मोबाइलको ब्याक बटनमा चाहिँ प्रेस गर्नुहोला र त्यसपछि तपाईले यहाँ अप्सन पाउन सक्नुहुन्छ यस और नो भनेर, exit launcher yes or no भनेर यस गर्नुहोला। यसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ आउन सक्नुहुन्छ। अब चाहिँ यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा लिना लन्चर चाहिँ टाइप गर्नुहोला। लिना लन्चर टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप देख्न सक्नुहुन्छ लिना डेस्कटप युआई भनेर मल्टी विन्डो, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ लिना डेस्कटप युआई भनेर मल्टी विन्डो, कम्पनी रहेको छ linaos.com भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला।
हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यसरी नै यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।